मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कैलाशको शिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नजान्ने, मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो।
मेरो टोपी।
यो मित्रता चाहिँ 3 दशक लामोको सहयात्रा भनौँ न एउटै फिल्डमा।
अब साथी यही छ, शुभकामना, धेरै धेरै शुभकामना, wish you all the best है।
Thank you,
राम्रो गीत बनाएर छ, म्युजिक भिडियो पनि एकदम राम्रो बनाएको छ, गीत सङ्गीत त्यत्तिकै। अब स्वरको मैले के कुरा गर्नुपर्छ होइन, एकदमै राम्रो बनाएको छ। म सम्पूर्ण दर्शकहरूलाई यो गीत हेरेर प्रतिक्रिया दिनुहोला अनुरोध गर्न चाहन्छु।
thank you.
Ram दाइ, कति उहाँसँग चाहिँ उहाँको मित्रतासँग कहिलेदेखि तपाईँहरू अट्याचमा हुनुहुन्छ, त्यहाँबाट सुरु गरौँ न।
गुड।
धेरै भयो होइन, करिब लाइक 3 दशक पनि अझै बढी भयो।
कति 3 दशक बढी भयो, बढी भयो।
त्यही 48-49 सालदेखिको होइन, त्यस्तै होला, अझै 46-47 सालदेखिकै होला अझै।
रेडियो भनेको त्यही हो, रेडियो नेपालदेखि नै हो।
अब 30 years, more than 30 years होइन, रेडियो नेपालकोदेखि नै हामी चाहिँ सँगै होइन, त्यो फ्रेन्डसिपबाट
एक्ज्याक्टली। बदन बदन खाएर प्राङ्गणमा
अगाडि बढ्यो।
त्यो भेट भएको स्मरण छ, ठाउँ कहाँ भेट भएको थियो, कसरी भेट भएको थियो, त्यो मोमेन्ट थाहा छ यहाँलाई?
मैले रामलाई भेट्दाखेरि चाहिँ गोपाल दाईको घरमै जस्तो लाग्छ मलाई।
म भेटेँ हो,
अब यकिन गर्न अहिले सकिनँ। रेडियो नेपाल चाहिँ अलिक पछि, किनभने हामी त्योभन्दा अगाडि त दोस्ती भइसकेका थियौँ होइन।
बाहिरै थियो।
गोपाल दाईकै घरमा जस्तो लागेको छ मलाई, गोपाल कर्मचारी दाईको घरमा।
र रमाइलो कुरा चाहिँ अब हामी धेरै क्लोज साथीमा पर्छौँ। त्यो बेलामा भनौँ न, अब अलिकति बढी नाम तिनवटा सिङ्गरको हुनेमा म हाम्रो राजेशको हो, राजेश पायल पनि राम्रो साथी हो, तर योसँग चाहिँ मेरो अलिकति बढी इन्टिमेसी भयो। र हाम्रो रमाइलो कुरा के छ भने ऊ मभन्दा अलिक सिनियर छ, अनि म चाहिँ सानो, अब सानोबाट आएँ नि त म यो म्युजिक फिल्डमा चाहिँ म आएको चाहिँ म अगाडि हो, सिनियर हो होइन। अनि उनीहरू अलि म जब भनौँ न 47-48 सालदेखि भएपछि उनीहरू पनि आयो। अनि म चाहिँ एम दाई भन्थेँ पहिला एमलाई, अनि किन अलिक ऊ ठुलै थियो, म अलिक सानो सानो नै थिएँ। अनि त्यसपछि दुब्ले दुब्ले ऊ चाहिँ अलिक टक्क हिरो भइसकेको थियो होइन।
दुब्ले दुब्ले
अनि त्यहाँबाट पछि हुँदा हुँदै तिमी हुँदै अब अहिले त तँ भन्छु होइन। अनि त्यस्तो खालको फ्रेन्डसिप भयो। अनि बसिन्थ्यो, खाइन्थ्यो, पिइन्थ्यो। अनि यसलाई चाहिँ त्यो कागती एकदम खानुपर्ने जेमा पनि होइन। अनि भटमा साँधेकोमा पनि कागती एक्स्ट्रा हाल्ने, जेमा पनि कागती, म पनि कागती खाँदा खाँदा यसलाई त ठिकै भयो, म चाहिँ दुब्लाएर 2-3 किलो घटेको थिएँ।
म अलिकति मोटाउने प्रयासमा थिएँ। त्यो विशेष गरी त्यो मलाई के सम्झना थाहा छ भने हामी रेडियो नेपालबाट त्यो निस्केर उसको चाहिँ कावासाकी
के बजाज बाइक थियो,
बजाज थियो, मेरो चाहिँ आरएक्स थियो। अनि त्यस पछाडि हामी एउटा साधारण रेस्टुरेन्टमा, अब त्यतिखेर इन्कम पनि कहाँ हुनु र होइन, अनि एउटा चिकन चिल्ली मगाएका थियौँ हामीले होइन, विशेष गरेर। अनि राम दुब्ले म अलिक मोटाउने प्रयास हुँदाखेरि मैले चाहिँ त्यो अब होइन लेमनलाई निचोरेर हाल्नुपर्ने, उसलाई मन नपर्ने कि अब मन नपर्ने पनि अब त्यो आफू शरीर शारीरिक हिसाबले उसलाई चाहिएन, अवस्था पनि थिएन।
मलाई त त्यो चाहिँदा पनि चाहिँदैन थियो नि, यसै पनि अमिलो म त्यति खाँदैन थिएँ। अनि हरेक चिजमा अमिलो हाल्दा हाल्दा होइन। अर्को मलाई एउटा के याद छ भने अलि त्यो पछिको कुरा हो, त्यो चाहिँ म 32 पुतलीमा बस्थेँ, अनि त्यहाँ एउटा जिम खुलेको थियो, अनि जिम जाउँ भनेर भन्यो होइन।
मैले पियानो बनाउँथेँ।
अनि त्यहाँबाट हामी जिम गयौँ, जान चाहिँ पहिलो डेमा गयौँ। त्यसपछि अब त्यो गुरुले पनि अब हामीलाई दुइटैलाई एउटा एक्सर्साइज चाहिँ दिनु नहुने होइन, अब उसलाई घटाउनु पर्ने, मलाई बढाउनु पर्ने। मेरो चाहिँ अलिकति अब अलिक टोन होस्, अलिकति चाहिँ भोल्युम आओस् भनेर गरेको। हामीलाई त त्यो फर्स्ट डेमा त्यो एरो त्यो बिग गराएर होइन, त्यो कुखुरा सुखुरा हिँडाएर दुनियाँ यस्तो बनाइदियो कि होइन, अब यसलाई त ठिकै होला। अनि म बसेको त्यो बेलामा रेन्टमा बस्थेँ, त्यो बेलामा चाहिँ त्यो प्यान थियो कि, त्यो कमोड थिएन। अनि एक हप्तासम्म मलाई टोइलेटमा बस्न पनि त्यत्तिकै गाह्रो भयो, त्यो भर्याङ चढ्न उकालो ओह्रालो गर्न यति गाह्रो भयो। फर्स्ट डे जिम गएँ, त्यसपछि जिमै गएन कहिले पनि।
एक हप्ता एकदम गाह्रो भयो रामलाई। र विशेष गरी मलाई के एउटा सम्झना भने आज हाम्रो साथीहरूलाई त्यो बेला चाहिँ म चाहिँ दाई दिदीहरूसँग बस्थेँ ज्ञानेश्वरमा बढी। अनि त्यो समय नै अब त्यो एजमा साथी खोज्ने समय थियो त्यतिखेर। अब आफ्नो हिसाबले पनि साथीभाइसँग रमाइलो हुन्छ भन्ने हिसाबमा राम चाहिँ त्यतिखेर पहिला जवला खेल पनि बसेको छौ तिमी,
कुमारी पार्टी
अनि त्यसपछि लाइन्सोर
लैनचौर त सबभन्दा पहिला हो।
पहिला होला होइन, अनामनगर पनि थियो क्यारे एकपल्ट होइन।
हो।
अनि प्रायः जसो म रामकोमा जान्थेँ र रामकोमा बढी बस्दाखेरि चाहिँ मलाई रमाइलो लाग्थ्यो त्यो बेलामा होइन। जस अब घरमा पनि यसो दाजुभाइ दिदीबहिनीसँग बसेको एउटा पललाई छँदैछ, तर साथी कहाँ आउँदाखेरि चाहिँ अलिक आफूलाई फ्रिडम भए जस्तो दुःख सुखको कुरा पनि सेयर हुन्थ्यो।
अब सिधा सिधा हिसाबले भन्यो भने म चाहिँ अब एक्लै एक्लै जस्तै गरेर बसेको थिएँ। अब यो चाहिँ घरमा दाइ भाउजूहरूसँग बस्थ्यो, यसो कहिलेकाहीँ एक दुई पेग खायो भने घर जान गाह्रो हुन्थ्यो।
बल्ल बल्ल स्टार्ट भएको थियो क्यारे।
अनि म कहाँ बस्थेँ त्यसपछि एम भयो रायस भयो होइन।
लाइन्सहरूमा बढी बसियो होइन।
ल
अब चाहिँ यो जुन दोस्ती छ अथवा यो मित्रता छ, 3 दशक लामोको सहयात्रा भनौँ न, एउटै फिल्डमा गर्दै गर्दा बिचमा चाहिँ तपाईँहरू बिचमा चाहिँ एउटा वैमनस्यता छ अथवा चाहिँ पानी बारबार भयो भन्ने गसिपहरू थुप्रै बने। आज चाहिँ क्लियर गर्नु न, एउटै स्क्रिनमा हुनुहुन्छ,
यो कुरा गर्दा गर्दा म त वाक्क वाक्क दिक्क भइसक्यो अब खासमा होइन।
आज एउटै स्क्रिनमा पनि गर्नुभएको थिएन होला यो।
यो पहिला पनि भनिसक्यो होला हामी जस्तो लाग्छ मलाई। त्यस्तो अघि पनि मैले भने रामको एकदमै एउटा वेल विशर भएको नाताले हामी दुःख सुखको साथी, हामी बिचमा त्यस्तो केही पनि छैन। अब एउटा गफसिपका कुराहरूमा पहिला अब हामीले बाध्य भएर त्यही गीतकार त्यही सङ्गीतकारलाई मैले पनि अपनाउनु पर्ने अवस्था नै थियो। त्यसले गर्दा त्यो समय नै त्यस्तो समय थियो, मैले गीत सङ्गीत पनि मैले त्यही गाउनुपर्ने अवस्था थियो र एउटा स्वस्थ प्रतिस्पर्धा त एउटा गीत सङ्गीतको हिसाबले आफ्नो बिचमा त भइ नै हाल्छ। तर हामी अहिले पनि we are good friend होइन, एक प्रकारको एकदमै दुःख सुख बुझेको साथी, सदा सर्वदा एउटा किसिमको रिलेसन मेन्टेन गरेर अगाडि बढिरहेको साथी जस्तो लाग्छ मलाई। त त्यस्तो केही लाग्दैन, तिमी भन।
त्यही नै हो। किनभने अब प्रतिस्पर्धा अब पक्कै पनि अब कसैले राम्रो काम गर्यो त्यो पनि कन्टेम्पोरेरी छ भने मैले पनि यस्तो गरौँ, मैले पनि यस्तो गीत ल्याउँ, मेरो पनि एल्बम हिट होस् भन्ने त भइ नै हाल्छ। त्यो कमन, त्यो त एउटा एकदम नर्मल चिज हो। त्यो बाहेक अब एउटा व्यक्तिगत रिलेसनमा कहिले पनि त्यस्तो आएको छ जस्तो मलाई लाग्दैन होइन।
छैन छैन त्यस्तो
कहिलेकाहीँ केही कुरामा चित्त बुझेन भने बरु एकअर्कालाई भनेरै होइन एउटा उ गर्न सकिन्छ, गरेका पनि होला होइन कहिलेकाहीँ सानसानो केही कुराहरूमा चाहिँ।
होइन। त्यो त साथीभाइमा त्यो जो विष हो भन्न सकिन्छ त्यसमा।
तर त्यस्तो मेजर इस्यु अब जस्तो जुन मिडियामा आएको जस्तो एकदमै त्यो चाहिँ अब मिडियाकै गसिप हो, त्यो अरू त्यस्तो केही पनि होइन।
कसरी बन्यो होला त्यो गसिप? त्यतिकै त बनेन होला, किनकि
होइन यस्तो हुन्छ अब त्यो हरेक उसको बन्छ, किनभने अब त्यही कन्टेम्पोरेरी चाहे तपाईँ मुभी आर्टिस्टको कुरा गरौँ, कुनै बेलामा राजेश हमाल र धीरेन शाक्य एकअर्कासँग बोल्दैन थिएन भन्ने पनि सुनिन्थ्यो। अब त्यो बोल्छन् बोल्दैनन् त त्यो त अब उहाँहरूलाई थाहा हुने कुरा हो होइन, हामीले सुन्थ्यौँ नि त।
हो,
त्यस्तै अब यम बराल र रामकृष्ण ढकाल पनि अब बोल्दैनन् रे, एकदम पानी बाराबार छ अरे भनेर तपाईँले भन्नुभयो होइन।
जब कि हामी त्यो एकदमै सँगै
पानी बाराबार होइन, पानी चाहिँ सँगै चाहिँ बसेर चाहिँ हामी खान्थ्यौँ होला होइन, पानी मिलाएर।
पानी जस्तो पदार्थ। अब अहिले नै तपाईँहरू विचार गर्नुहोस् न, हामी कति यसमा सद्भाव राख्छौँ यो मित्रतामा। म उसको आज विशेष गरी यो धेरै पछाडि मलाई लागेको राम्रो गीत सङ्गीत आएको यो क्षणमा म त झन् उपस्थिति भएर साथीलाई एउटा शुभकामना दिन आएको होइन। योभन्दा अगाडि गीत पनि मलाई असाध्यै मन परेको छ, फुलको एकदमै मन परेको गाना, तिम्रो त्यो सिङ्गिङ वाइज पछाडिको यसमा पनि मलाई पनि त्यो टच भएको गाना हो।
फुलको आफ्नै कथा छ।
Wish you all the best भन्न चाहन्छु। अरू खास केही छैन, निर्ढुक्क भए हुन्छ तपाईँहरू है, त्यस्तै के छ।
दाइ अब जस्तो यो ज्यालसी हुन्छ नि एउटै फिल्डमा भएपछि, रामकृष्ण दालाई चाहिँ यम दाईको त्यस्तो गीत छ जुन चाहिँ मैले गाउनु पाएको भए अथवा हुन्छ नि त्यो खालको ज्यालसी केही छ, सम्झिन सक्नुहुन्छ त्यस्तो गीतहरू?
यस्तो हुन्छ, राम्रो गीत भयो भने पक्कै पनि होइन अब हुन्थ्यो भन्ने हुन्छ। र मलाई लाग्छ उसको र मेरो उसमा पनि जस्तो अब हामी सँगसँगै थियौँ, अनि कहिलेकाहीँ कस्तो हुन्छ भने मलाई एउटा अहिले मैले यसलाई पनि मैले सेयर गरेको छैन, अब कहिलेकाहीँ कस्तो काम गर्दा गर्दै कहिलेकाहीँ मान्छे कस्तो हुन्छ भने हामीले अरूलाई राम्रो गरौँ भन्दा भन्दै पनि कहिलेकाहीँ त्यो जानी नजानी कहिलेकाहीँ अब यसो हेर्दा सधैँ नमस्कार गरेर चाहिँ कहिले यसो देख्दा देखिएन भने पनि
अन्जान समय नै हो त्यतिखेर त होइन
त्यो अलि 19-20 वर्षको बेलाको हो बाल।
बेलाको। तापनि त्यो बेला उसको एल्बम चाहिँ मैले सम्पूर्ण त्यो गीतहरू सुनेको छु होइन, आशीर्वादको। र मलाई एउटा गीत उसलाई जहिले पनि म भेट हुँदाखेरि मैले गाउन लाउँछु यसलाई होइन,
तिमीले मन पराउने चाहिँ अर्को गीत हो, आशाको, थाहा छैन।
त्यो आशाको हो र होइन, आशीर्वादको हो नि, आशीर्वादको शिलाबहादुर मोक्तान दाईको सङ्गीत
ए गीत मेरा हराए आफू पनि।
यो चाहिँ मलाई असाध्यै मन छोएको गीत। अब त्यतिखेर कल्पना त भइहाल्यो नि, अब ऊ सानैमा त्यत्रो राइज गरिसकेको मान्छे, हरेक नेपालीले उसलाई चिनिसकेको अवस्थामा म पनि एउटा कल्पना त गर्थेँ कि कमसेकम ऊ जस्तै बन्नु पाए हुन्थ्यो भन्ने हिसाबले म पनि सोच्थेँ होला त्यतिखेर। र यो आशीर्वादको गीतहरू चाहिँ मैले गाएको नाताले गर्दाखेरि त्यो गीतहरू गाउन पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। अहिले त हामी सँगसँगै छौँ होइन, गीत सङ्गीत हामी अगाडि सँगसँगै बढाइरहेको छौँ, तर पनि अहिलेको गीतहरूमा पनि साँच्चै नै भन्दाखेरि उसको गीतहरू मलाई ज्यादै मनपर्छ, मन छुन्छ। र अहिले आएको दुईवटा गीत चाहिँ विशेष झन् मन परेको छ।
अब यो लामो कुराकानी लामो पनि नबनाऊ होइन, दुईजना साङ्गीतिक क्षेत्रका हिराहरू हुनुहुन्छ, यति धेरै क्यामेराहरू पनि छन्।
Thank you.
हजुर,
यो दुईजनाबाट चाहिँ एउटै डुएट हिसाबले चाहिँ हामी एउटा केही गुनगुनाएको सुन्न सक्छौँ जो चाहिँ दुईजना
डुएट गाएको छौँ त हामीले
हामीले गाएको होला,
होइन यहाँ चाहिँ स्क्रिनमै।
चाहिँ। यो मेरो टोपी यहाँलाई थाहा होला, गोपाल योन्जन दाईको सङ्गीतमा हामीले त्यतिखेर राम्रो मैले गाएको छौँ।
अरू पछि पनि गायो होला गीतहरू, पछि फिल्ममा पनि गायो।
छ सुन्दर थापाको सङ्गीतमा हामीले पोखराको एउटा गीत पनि गाएको छौँ। तर यो मेरो टोपी चाहिँ हामीले गाएको मध्येमा सुनिएको गीत हो।
त्यो निशानी 52 भन्ने एल्बममा थियो गोपाल योन्जन सरको।
किरण प्रधान, गोपाल दाई।
यो मेरो टोपी हो, मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नजान्ने, मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो, यो मेरो टोपी हो।
टोपी हो मेरो टोपी यो मेरो टोपी।
यो हामीले सँगै गाएको गीत।
ओके, एकदमै तपाईँहरूको यो साङ्गीतिक जोडी जसरी गसिपहरूले आँखा लगाए होइन, त्यो अनुसार कहिले पनि नहोस् हाम्रो शुभकामना। र यो अब यहाँ बहिनीसँग केही प्रश्न छन् एक दुईवटा भनिदिनुहुन्छ उहाँले।
ए, मैले रामकृष्ण सरलाई सोध्न खोजेँ होइन, तपाईँहरूका जति पनि गीत छन् कर्णप्रिय गीत छन् होइन, तर अहिले पछिल्लो समय चाहिँ कर्णप्रिय होइन टिक्ने गीतभन्दा बिक्ने गीत बेसी सुनिन्छ कि। अब त्यस्तै अहिले असारको महिना छ, असारे महिनामा भन्ने गीत जुन थियो त्यो गीत अहिले असारको समयमा सबै घर घरमा बस्थ्यो क्या, तर अहिले त्यो छैन। त्यो पनि एउटा कर्णप्रिय गीत हो होइन। अहिले बिक्ने गीतहरूले चाहिँ टिक्ने गीत खाइरहेको छ। यो गीत किन लोप भइरहेको छ अहिले असारको समयमा पनि यो गीतलाई किन सम्झिरहेका छैनन् दर्शकले, के भन्नुहुन्छ यसमा?
होइन, त्यो एउटा चाहिँ कस्तो पनि हो भने अलिक जेनेरेसन ग्याप पनि हो र तर अब जे होस्, अब अहिले नयाँ आउने सिङ्गर भाइ बहिनीहरूले त्यसलाई कभर गरेर रिरेकर्ड गरेर ल्याइरहनु भएको छ। अनि तर एउटा ओरिजिनल त्यसको एउटा अर्कै महत्त्व छ। अब जस्तो अहिले चाहिँ मलाई लाग्छ रियालिटी सोहरूमा पनि गाउँदाखेरि पुरानो गीतहरूको पनि कभर भर्जन सिकेर गाइरहेको हुन्छ, ओरिजिनल चाहिँ मान्छेले सुनेकै हुँदैन क्या। अब त्यो चाहिँ अब हामीले त के भन्ने, मिडियाले पनि त्यसलाई चाहिँ अलिकति अब एउटा राम्रो चिजलाई, ओरिजिनल चिजलाई चाहिँ यो हो भनेर अथवा काम गर्दाखेरि त्यसमाथि एउटा त्यो क्रेडिट दिएर होइन गऱ्यो भने चाहिँ ऊ हुन्छ र नयाँ जेनेरेसनले नयाँ किसिमले ल्यायो भने फेरि त्यो गीत रिभाइभ हुने कुरा पनि त्यो पोजिटिभ पक्ष चाहिँ त्यो पनि हो। जस्तो मैले आफैले भन्नुहुन्छ भने हिन्दी गीतको त्यो काँटा लगा भन्ने गीत मैले पुरानो सुनेकै थिइनँ, मैले त्यो रिमिक्स भर्जन सुनेपछि पुरानो पछि सुनेँ होइन। हामीले नै त्यस्तो कति उहरू छ, त्यसले गर्दाखेरि अब त्यो चाहिँ जरुरी पनि छ नयाँ उसले चाहिँ जेनेरेसनले अगाडि बढाउनलाई हामी आफैले पनि गर्न जरुरी छ जस्तो लाग्छ। हाम्रो पुरानो गीतहरू जस्तो यमको कति गीतहरू होला, मेरो कति गीतहरू होला होइन, अब अहिलेको नयाँ जेनेरेसनले त त्यो गीत सुनेको हुँदैन, अनि त्यो गीत फेरि सुन्यो भने त्यो गीत आफैमा राम्रो गीतहरू हो, खालि अहिले नयाँ रूपले नआएको मात्रै हो। अनि त्यसले गर्दाखेरि जस्तो हामीले त यो युट्युबको उसबाट सुरु गरेनौँ नि, अब अहिले पो कति लाइक छ कति भ्युज गयो भन्ने कुरा आउँछ। ओह्रालो लागेको बेलामा त युट्युब त्यो आएको थिएन होइन, सायद त्यो गीत अहिले नयाँ किसिमले ल्याएर ऊ भयो भने त भ्युज पनि त्यही हिसाबले जाला। अनि त्यो चाहिँ जरुरी छ जस्तो लाग्छ र हामी गरि नै रहेछौँ।
हस्, यहाँहरूको यो अमूल्य समयका लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
Okay, thank you so much.
Thank you so much.
Thank you so much, thank you.
दाइ फोटो खिचौँ हस्। फोटो त झन्।